जबसम्म हामी गर्भधारण गर्दैनौँ नि, तबसम्म केही कुरा जन्मिँदैन प्रियहरू। तपाईँले नि तपाईँको सपनालाई गर्भधारण गर्न सुरु गर्नुहोस्। आमेन भन्नुहोस् न। हामी के के चाहिँ गर्भधारण गर्न सक्छौँ? तपाईँले नि गर्भधारण गर्न सुरु गर्नुहोस्। तपाईँले नि कसै व्यक्तिलाई चेन्ज भएको देख्न माग्नुहुन्छ, तपाईँको परिवारले प्रभुलाई पाएको देख्न माग्नुहुन्छ भने नि तपाईँले नि आजदेखि उता गर्भधारण गर्न सुरु गर्नुहोस्। आमेन। तपाईँ कतिजना तपाईँ मण्डलीमा नि ख्रिस्टमा दोहोरिएको माग्नुहुन्छ भने तपाईँ गर्भधारण गर्न सुरु गर्नुहोस्। आमेन। तपाईँ नि आफ्नो नानीको लागि गर्भधारण गर्न सुरु गर्नुहोस्, मेरो नानीको फ्युचर असल हुन्छ भनेर। आमेन भन्नुहोस् न। मेरो नानीको लागि चाहिँ ठुलो ब्रेक थ्रुको वर्ष हुनेछ भनेर तपाईँ गर्भधारण गर्न सुरु गर्नुहोस्। आमेन। कन्सिभिङ इन the spirit. प्रियहरू, यो महिना चाहिँ नि तपाईँले नि गर्भधारण गर्न सुरु गर्नु। धेरै पटक नि हामी नि गलत कुरा गर्भधारण गरी पठाउँछौँ। तर चाहिँ साराले नि हागरलाई देख्यो, साराले रङ कुराहरू गर्भधारण गरी पठाए। मलाई डर लाग्छ मण्डली, थाहा गर्नुहोस्, उत्पत्ति 16 अध्यायमा नि रङ कुराहरू तपाईँले गर्भधारण गर्दै हुनुहुन्छ भने नि म चाहिँ यसरी प्रार्थना गर्छु, त्यो गर्भधारण चाहिँ नि मिसक्यारेज होस् भनेर प्रार्थना गर्छु। रङ कुराहरू नि प्रियहरू गर्भधारण नगर्नुहोस्। जेम्स 1:14-15, तृष्णा गर्भवती हुन्छ, पापलाई जन्माउँछ। दुईटा कुरा होस् भनेर भन्छु। गलत कुराहरू चाहिँ नि हाम्रो जीवनबाट नि मिसक्यारेज होस् अनि सही कुराको चाहिँ नि गर्भधारण भएको होस्। आमेन भन्नुहोस् न। प्रेमको गर्भधारण गर्नुहोस्। आमेन। प्रियहरू, विश्वास, आशा र प्रेम रहन्छ भन्छ, तर त्यसमा सर्वोच्च चाहिँ के हुन्छ अरे? प्रेम नै हो। थाहा गर्नुहोस् है प्रियहरू। त्यसले गर्दै गर्दाखेरि नि आजदेखि नि तपाईँले नि कन्सिभ गर्न सुरु गर्नुहोस्, गर्भधारण गर्न सुरु गर्नुहोस्, तपाईँ बोल्न सुरु गर्नुहोस्, तपाईँको हृदयमा राख्न सुरु गर्नुहोस् भनेको नि तपाईँले गर्भधारणको यात्रालाई सुरु गर्नुहोस्। त्यसले गर्दा गर्दाखेरि नि तपाईँको जीवनमा नि तितोपन गर्भधारण भएको छ भने, तपाईँको जीवनमा नि थुप्रै कुराहरूको लत चाहिँ नि गर्भधारण भएको छ भने नि एउटा कुरा थाहा गर्नुहोस् नि, आजको दिनदेखि उता त्यो कुरालाई तपाईँले मिसक्यारेज गर्न सुरु गर्नुहोस् अनि तपाईँले नयाँ कुरालाई गर्भधारण, सही कुरालाई गर्भधारण गर्न सुरु गर्नुहोस्। आमेन भन्नुहोस् न। यो वर्ष थुप्रै कुराहरू देख्नुभयो होला, याद गर्नुहोस् है। समस्या तपाईँले देख्नुहुन्छ भने नि म चाहिँ तपाईँलाई भन्छु आशिषलाई गर्भधारण गर्नुहोस्। आमेन। त्यसले गर्दै गर्दाखेरि नि परिवारको लागि, नानीको लागि, हरेकको लागि तपाईँले गर्भधारण गर्नुहोस्। मलाई एकजना आमाको घटना याद आयो। त्यो आमाले जहिले पनि भन्थ्यो अरे, धेरै वर्षसम्म आफ्नो छोरो गुमाएको, गुमाएको त होइन हराएको, सबैले मर्यो भनेर भनेको, गाउँकोले पनि आशा हराइसकेको, अनि आमाले नि हरेक प्रार्थनामा मेरो छोराको लागि प्रार्थनामा याद गरिदिनु है भन्नुहुन्थ्यो अरे। सायदै प्रार्थना गर्ने आमाहरूलाई पनि गाह्रो हुन्थ्यो होला। अब त्यो छोरा मतलब सबैजनाले अब कति वर्ष अब भन्छ, लगभग 7-8 वर्ष 10 वर्ष पनि क्रस गरेको भनेर भन्छ। सानोमै कहाँनिर गएको, अब मर्यो, मरेर नै त फर्केर नआएको होइन भन्दा मान्छे फर्केर आउँछ नि त। सायद आमाहरूलाई प्रार्थना गर्नु कति गाह्रो भयो होला, तर त्यो आमाले नि गर्भधारण गर्नु उसले थाकेन प्रियहरू। गर्भधारण गरी नै बस्यो, मेरो छोरा फर्केर आउँछ प्रार्थना गरिदिनु है। एक दिन नि साँच्चै नै त्यो छोरा फर्केर आएछ। आमेन भन्नुहोस् न। थाहा गर्नुहोस् प्रियहरू, हामी गर्भधारण गर्नु नि हामी नछोडौँ। तपाईँको नि मैले अस्ति पनि भन्दै थिएँ, मेरो भाइ बहिनी तपाईँको भविष्य असल छ। आमेन। तपाईँको भविष्य सुरक्षित छ। आमेन। आमा बुवाले तपाईँको नानीहरूको लागि गर्भधारण गर्नुहोस्, असल कुरा गर्भधारण गर्नुहोस्। आमेन। कोही बेला तपाईँको हस्बेन्ड वाइफको सम्बन्धभित्र ट्रबल हुँदैछ भने नि तपाईँले असल सम्बन्धको तपाईँले नि गर्भधारण गर्नुहोस्, भन्नुहोस्, घोषणा गर्नुहोस्। कालेब र जोसुवाले नि असल कुरा गर्भधारण गरे। 10जनाले नि भेद लिनु गएको ठाउँमा नि 10जनाले हामी त फटेङ्ग्रा जस्तो दैत्यहरू बस्दो रहेछ अरे। कालेब र जोसुवाले मलाई साह्रो मनपर्छ, होइन होइन, आज नै हामी त्यो ठाउँलाई कब्जा गर्नु सक्छौँ। कालेब र जोसुवाले गर्भधारण गरे, 10जनाले गर्नु सकेन। बाइबलले भन्छ कालेब अनि जोसुवा चाहिँ नि प्रमिस ल्यान्डमा एन्टर गरे। आमेन। चाहे जस्तो सुकै जेसुकै होस् प्रियहरू, सायद दुख्ला, क्षमालाई नै गर्भधारण गर्नुहोस्। आमेन। तपाईँलाई धेरै दुखी राखेको होला, गाह्रो होला, स्थिति परिस्थितिले नि थुप्रै कुराहरू गर्दै होला। गलत मान्छे होइन अरे, गलत चाहिँ नि समय अरे।
कोही बेला नि समयले नि मान्छेलाई गलत बनाउला। साह्रो मिठो लाग्यो। मान्छे गलत होइन अरे, कोही बेला नि समय गलत हुन्छ अरे क्या। त्यो समयमा नि त्यो अर्कै स्थिति परिस्थिति आउँदै गर्दाखेरि अर्कै कुरा हुन्छ अरे। चाहे जेसुकै होस् प्रियहरू, एउटा कुरा थाहा गर, हामी ख्रीष्टको वचन मुताबिक नै हामी गर्भधारण गरौँ। आमेन।